यो किन तपाईँले यस्तो भ्रामक समाचार फैलाइरहनु भएको छ?
लास्ट टाइम तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो सम जर्नलिस्टको लागि, सम हुन्छ नि उनीहरूलाई कि मुद्दा नै हाल्छु भनेर, त्यो खास के हो कि यो सब तपाईँको र जर्नलिस्टको बिचमा यो द्वन्द्व किन चलिरहेको हुन्छ क्या?
मुद्दा हालिदिन्छु मात्र भन्ने होइन है, हालिदिएको पनि हो नि फेरि।
त्यही त मुद्दा हाल्नु भएको रहेछ तपाईँले कतिजनालाई।
Publicity stunt maybe.
तपाईँले आफ्नो लागि पब्लिसिटीको लागि,
म किन गर्नु त्यस्तो पब्लिसिटी? त्यो त
म किन गर्नु त्यस्तो पब्लिसिटी, त्यो त।
तर जुन नयाँ नयाँ मान्छेहरूसँग काम गर्नुहुन्छ नि उनीहरूले तपाईँको बारेमा यस्तो किन भन्छन् त भनेर।
यदि उहाँलाई गाह्रो लाग्यो मसँग काम गर्नु भने फेरि काम गरिँदैन, ठिकै छ त्यो पनि।
अघि मैले तपाईँसँग एक्लै बसेर कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो बिहे भएको फिलै भएको छैन क्या, होइन? त्यो चाहिँ खास के हो त? हाम्रो भेषवाकर सरको रियाक्सन चाहिँ के छ यसमा?
उहाँको रियाक्सन केही छैन,
उहाँ जस्ता जस्तै हो,
जस्ताको तस्तै। मैले अपार्टमेन्ट पनि फिर्ता दिएँ, मैले दादाजीलाई राम्ररी सम्झाएँ, हेर बाबु
यति महँगो महँगो
सिधै कुरा हो कि यो चाहिँ इन अदर वर्ड्स उहाँले भन्न खोजेको चाहिँ यो नीशा अधिकारी रखेल थियो कसैको भनेको हो कि। साँच्चीकै नै हाम्रो जर्नलिजममा चाहिँ फिल्मी पत्रकारिता यतिसम्म गिरिसक्यो, अलिकति मानवता पनि छैन, कसैको पनि घरमा छोरी छैन, बहिनी छैन, जसको बिहा भएको छैन हुन्छ नि, त्यस्तो फिल भएको चाहिँ म यस्तो चित्त दुखेको थियो। अनि म यो अब फर्स्ट टाइम भन्छु है, मैले त्यो युट्युब च्यानलहरू जुन युट्युब च्यानलले मेरो त्यो न्युज अझै पनि छन्, अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ त्यो न्युज, के अरे निशाको पूर्व प्रेमीले गाडी मागेर नीशा तनावमा भनेर त्यो न्युज अझै पनि युट्युबमा छ होइन। मैले त्यो च्यानलहरूलाई सस्पेन्ड गरिदिनु लागेको थिएँ, मेरो मिटिङ पनि भइसकेको थियो र युट्युबले यो कुरा एकदमै सिरियसली लिन्छ, यहाँहरूलाई पनि थाहा छ होइन। हनिमुन अगाडि हनिमुन जान पाएको छैन, अर्काको कार र अपार्टमेन्टको कुरा निस्क्यो। हाम्रो संयुक्त श्रीमान शरद भेषवाकरजी। यस्तै हिट कुराकानी हेर्नको लागि tune in to this channel, एकदमै हिट छ, जे हिट छ यो
त्यही फिट छ।
हिट नेपाल, जे हिट त्यही फिट।
हिट पिरो गफमा यहाँहरूलाई भरपुर स्वागत गर्न चाहन्छु। म हुँ नायिका नीशा अधिकारी, अझ भन्नुपर्दा त अहिले रोमियोकी नायिका नीशा अधिकारी, र मेरो साथमा हुनुहुन्छ रोमियोका नायक र निर्माता। नायक भन्न म धेरै रुचाउँछु उहाँलाई, किनकि अब मेरो अपोजिटमा हुनुहुन्थ्यो, धेरै काम गर्नुभयो होइन, र उत्तिकै अब्बल निर्माता पनि हुनुहुन्छ Hasan Raja Khan.
Thank you so much बाबरीजी।
Romeo होइन, खासमा उहाँ रोमियो होइन नि, यो किन तपाईँले यस्तो भ्रामक समाचार फैलाइरहनु भएको छ?
एक्चुली हो, म रोमियो कहाँ हो त? फिल्मको नाम पो रोमियो हो त। मैले कहाँ म आफूलाई रोमियो भनेकै छैन।
अनि हसन राजा खान रोमियोको दुई तिनवटा जुलियट रे, अनि त्यसमा चाहिँ म पनि नम्बर यताउतिमै पर्छु।
तपाईँ नम्बर कतिमा पर्नुहुन्छ तपाईँलाई थाहा होला।
खै थाहा छैन, त्यो मिडिया अनुसार फरक भइरहेछ। मिडिया अनुसार म नम्बर 1 2 3, मेलिना दिदी नम्बर 1 2 3, ओसीमा 1 2 3मा परिरहेछ।
होइन, खासमा पढ्नुपर्ने भनेको मेलिना 1, तपाईँ 2, ओसीमा 3मा पढ्नुपर्ने हो, किनकि फेरि अब कुरो आइहाल्छ सिनियरिटीको हिसाबले के।
देख्नुभयो मेलिना दिदी?
तर मेलिना दिदी चाहिँ तपाईँभन्दा यङ देख्नु भएको जस्तो लाग्यो होइन? त्यस्तो फिल भयो तपाईँलाई?
त्यो होइन, त्यो त मैले बारम्बार कस्तो तपाईँ बोल्ने कि म बोल्ने?
तपाईँ भन्नु।
ल तपाईँ एकछिन सिरियसली मेलिना दिदी एकदमै यङ देखिनु भएको छ मभन्दा पनि, Very pretty, very beautiful.
सिरियसली भेरी प्रिटी।
मैले त्यो भने पनि
यो होइन कि तपाईँ चाहिँ ओल्ड देख्नु भएको छ, तपाईँ पनि एकदमै प्रिटी नै देख्नु भएको छ।
होइन, त्यो मलाई थाहा छ होइन, अनेस्ट होइन अनेस्टली स्पिकिङ यस्तो हो, मेलिना दिदी र मेरो सिन हेर्दाखेरि पनि मैले भनिरहेको हुन्थेँ कि डबिङमा पनि ओ my God, म चाहिँ दिदी मेलिना दिदी चाहिँ बहिनी जस्तो देखिनु भएको छ भनेर होइन।
हामीलाई पनि थाहा छ त्यो।
साँच्चीकै नै यस्तो एभरग्रिन एक्ट्रेस, यस्तो ब्युटिफुल, यस्तो प्रिटी होइन। अनि उहाँले जब मेकअप गरेर सेटमा आउँदाखेरि ओ my God वा नै हुने क्या है, एभरग्रिन।
होइन, अब के क्वेसन्सहरू छ कि, किनकि मलाई चित्त नबुझ्ने कुराहरू जुन कुरा तपाईँ हुनुहुन्न होइन, त्यो चिज बाहिर धेरै हुन्छ नि, मान्छेहरूले धेरै आलोचनाहरू गरेर हुन्छ कि त्यो कन्ट्रोभर्सिजहरूको बारेमा। फर्स्टमा म सोध्न चाहन्छु के को बारेमा भने जुन सोसल म्यासेज तपाईँको फेसबुक स्ट्याटस चाहिँ बहुतै कडा हुन्छ कि, एकदमै कडा हुन्छ। लास्ट टाइम तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो सम जर्नलिस्टको लागि, सम हुन्छ नि उनीहरूलाई कि मुद्दा नै हाल्छु भनेर, त्यो खास के हो कि यो सब तपाईँको र जर्नलिस्टको बिचमा यो द्वन्द्व किन चलिरहेको हुन्छ क्या?
होइन, यो खासमा यो हाम्रो तरिका हो एकअर्कालाई माया प्रेम देखाउने हो, भिन्दा भिन्दै तरिका हुन्छ। उहाँहरूलाई सोध्नुहोस्, उहाँले नीशा अधिकारीलाई कतिको माया गर्नुहुन्छ भनेर। बाफ रे, आँखा त्यो कार्टुनहरूमा हुन्छ नि, हार्ट सेप ट्विङ्क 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 हुन्छ आँखा होइन।
अनेस्टली त्यो कडा स्टेटस चाहिँ लेख्ने नै पर्ने थियो, किनकि त्यो अवेरनेसको कुरा पनि हो होइन। र यो कस्तो भने कति सेलिब्रिटी साथीहरूलाई पनि कतिपयलाई थाहा छ, कतिपयले गर्नुहुन्छ खण्डन होइन, कतिपयले गर्नुहुन्न। कुनै पनि न्युज कुनै पनि अनलाइनमा आयो अथवा कहीँ पनि आएको छ भने त्यो न्युजको स्पष्टीकरण दियो भने बाँकीका राम्रा संचारहरू पनि त छन् नि, नराम्रा मात्र त होइन, नराम्रा त एक दुईजना मात्र त हुन् नि होइन। अनि यति धेरैमा राम्राहरूले चाहिँ त्यो न्युजलाई साभार गरेर अनि त्यसपछि ए खासमा यस्तो हल्ला चलेको थियो तर नीशा अधिकारीले आफैले खण्डन गरिन् फेसबुक स्टेटस मार्फत, यस्तो चाहिँ होइन रहेछ भनेर उहाँले त्यो न्युजलाई चाहिँ भाइरल हुन अझ अर्को राम्रो वेमा भन्दाखेरि त्यो अझै पनि धेरै दर्शकहरूमा त्यो भ्रामक न्युज आउनु अगाडि चाहिँ उहाँहरूले त्यो ब्लक गरिदिनुहुन्छ कि, अनि त्यो कारणले पनि स्पष्टीकरण दिनुपर्ने हो।
अनि अर्को कुरा,
मुद्दा हालिदिन्छु मात्र भन्ने होइन है, हालिदिएको पनि हो नि फेरि।
त्यही त मुद्दा हाल्नु भएको रहेछ तपाईँले कतिजनालाई। अनि अर्को कुरा, मेकर्स र प्रड्युसरहरूले जहिले हुन्छ नि, मैले नि जब नीशा अधिकारी मेरो मुभीमा काम गर्दै हुनुहुन्छ भनेर न्युजमा आयो, मलाई नि कतिजनाले म्यासेज कल गरेर किन लियो, किन दुःख पाउनलाई तिमीले उसलाई लिएको भनेर जस्तो कुरा गरेँ क्या। तर मैले चाहिँ त्यो दुःख भोगिनँ, तर उहाँ को कोलाई तपाईँले दुःख दिनुभएको रहेछ भने चाहिँ यस्तो कुराहरू आउँछ क्या। तपाईँ आफै गेस गर्नु न,
होइन, त्यो यस्तो हुँदो रहेछ कि
होइन के भन्छ नि, सुटिङै रोकिदिने, सुटिङमै नगइदिने, कतिजना मान्छेको सुटिङ कम्प्लिटै नगरिदिने, यस्ता यस्ता न्युज पनि आएको थियो विगतको दिनमा। मेरो ख्यालमा
त्यस्तो छैन
छ न्युजै आएको थियो, मैले पढेको छु त्यो न्युज कि कुनै एउटा मुभीको सुटिङ बाँकी छ।
होइन, न्युज आयो होला तर वास्तविकतामा त्यस्तो चाहिँ भएको छैन।
ए ओके, यस्तो त न्युज किन आइरहेको हुन्छ कि तपाईँको बारेमा भनेको?
पब्लिसिटी स्टन्ट मेबी,
तपाईँले आफ्नो लागि पब्लिसिटीको लागि
म किन गर्नु त्यस्तो पब्लिसिटी, त्यो त आफ्नो मिसमार्केटिङ भइहाल्यो नि होइन, त्यो त नराम्रो प्रचार भयो। मलाई नराम्रो प्रचारमा खासै संलग्नता देखाउनु मन लाग्दैन होइन।
त्यही त मैले मेरो भनाइ के छ भने जुन मैले सुन्छु, जुन आइरहेको हुन्छ नि त्यो तपाईँ होइन। यो कुरालाई चाहिँ कसरी तपाईँले चाहिँ म होइन भन्ने कुरा हुन्छ, एउटा जुन चलिरहन्छ नि दोहोरी तपाईँहरूको बिचमा, त्यसलाई चाहिँ एन्ड गर्नु पऱ्यो के भन्न खोजेँ मैले।
होइन, यो
राम्रो चिज, नीशा अधिकारी राम्रो हो, ऊ राम्रो मान्छे हो, राम्रो काम गर्छ, कसैलाई दुःख दिँदैन भन्ने कुरा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सरल तरिकाले लिएर जाने भन्नु खोजेँ क्या मैले।
यसो दुईवटा पाटोमा यहाँले कुरा गर्नुभयो, एउटा जर्नलिजमको, एउटा मेकर्सहरूको होइन। मैले कतिपय मेकर्सहरूसँग रिपिटेडली पनि काम गरेको छु है, कतिपय सिमोज दाईसँग मेरो फोर्थ फिल्म हो, अनि कति अरू डिरेक्टरहरूसँग पनि मैले रिपिटेडली, जस्तै सुवर्ण थापाजीसँग पनि मैले काम गरेँ अर्को एउटा प्रोजेक्टमा पनि होइन। र कुनै पनि मेकर प्रोफेसनल छ, उसले राम्ररी काम गरिरहेको छ भने चाहिँ हामीले फेरि पनि रिपिटेडली पनि काम गरिरहेको हुन्छौँ कि, त्यस्तो होइन कि कतिजनाले फेरि अफर गर्दाखेरि पनि मेरो नभएर सिचुएसन पनि भइरहेको थियो होइन। सो मेकरको र मेकिङको हिसाबमा मलाई एक्सप्लेनेसन दिइरहनु पर्दैन, किनकि उहाँहरूले मलाई राम्ररी चिन्नुहुन्छ। अब यदि त्यस्तै गाह्रो भएको भए
तपाईँले 4-5वटा मुभी मात्रै गर्नु भएन पक्कै?
होइन नि, मैले
एक्ज्याक्टली। सो 4-5वटा मेकर्स जुन तपाईँ रेगुलर काम गर्नु, उहाँले तपाईँको बारेमा केही बोल्नुहुन्न, राम्रो बोल्नु, तर जुन नयाँ नयाँ मान्छेहरूसँग काम गर्नुहुन्छ नि उनीहरूले तपाईँको बारेमा यस्तो किन भन्छ नि त भन्नु?
होइन, यस्तो हो, म सेटमा चाहिँ चुप लाएर चाहिँ बस्दिनँ, त्यो मेरो एउटा कमजोरी भन्नुहुन्छ म होइन, तर then हामी कामको डिस्कसन गर्छौँ नि त नर्मली होइन। मैले तपाईँको नाकको बारेमा के भनिनँ होला, तपाईँको गाला, तपाईँको ओठ होइन,
प्रोजेक्टकै बारेमा कुरा हुन्छ डेफिनेटली, त्यसको बेटरमेन्टको लागि नै हुन्थ्यो।
अब तपाईँले त्यसलाई पोजिटिभली लिनुभयो, कतिपय मान्छेले त्यसलाई चाहिँ पोजिटिभली लिनु सक्नुहुन्न होइन, ठिकै छ, आफूमा भर पर्ने कुरा हो नि त। यदि उहाँलाई गाह्रो लाग्यो मसँग काम गर्नु भने फेरि काम गरिँदैन, ठिकै छ त्यो पनि होइन। अनि अरू मेकर्सहरूले काम गरिरहनु भएको छ, त्यो मेकर्सहरूसँग काम गरिन्छ। तर एउटा कुरा चाहिँ के हो भने नि हसनजी होइन, म यसमा कुरा एउटा गम्भीर भएर के भन्न चाहन्छु,
एकदमै गम्भीर भएर आज चाहिँ एकदमै सबै जनता जान्न चाहन्छ कि, अनि जर्नलिस्टहरू पनि जान्न चाहन्छ कि खासमा।
जबै जनता जान्न चाहन्छ होइन। हजुर, खासमा हुने चाहिँ के हो भने जब स्क्रिप्ट लिएर आउनुहुन्छ नि तब एकदमै ठुल्ठुलो गफ हुन्छ कि, लाग्छ कि बलिउड हलिउडको फिल्म बनाउनु ला हो र म एन्जेलिना जली हो, नीशा अधिकारी त छोडिदिनु न, अझ बलिउडको नायिका पनि होइन कि। त्यसरी एउटा स्क्रिप्ट सुनाएपछि अनि जब हामी काममा जान्छौँ होइन, कतिपय सुटिङको सेटहरूमा म गएर हप्तौँ कुर्याएको छु कि मेरो टर्न कहिले आउँछ भनेर होइन। कतिपय सुटिङको सेटमा गएर त्यो निर्धारित जति समय हुन्छ 30 दिनमा मुभी सिद्धिन्छ भनेको मैले 30 दिनमा सिद्धिँदैन दाइ मार्जिन राख्नु भनेर सुरुमा भन्दाखेरि पनि उहाँहरूले राख्नुहुन्न, अनि 30 दिनमा सिद्धिँदैन, अनि मेरो कस्तो हुन्छ अर्को प्रोजेक्ट सुरु हुन्छ। म त्यसरी मुभी कम्प्लिट नभएर अर्को प्रोजेक्टको मेकरले मलाई मुद्दा हाल्दा केस पनि छ कि अब यो मुभी छोडेर जानु नि मिलेन होइन, गाह्रो हुन्छ
अनि तपाईँसँगै चाहिँ यस्तो यस्तो केसहरू, यस्तो काण्डहरू के कसरी हुन्छ कि, किन हुन्छ क्या? सबभन्दा बढी तपाईँकै बारेमा सुनिन्छ कि यस्तो कुराहरू?
होइन। मेरो अरूको पनि भइरहेको हुन्छ, अरूको पनि भइरहेको हुन्छ,
म कन्ट्याक्टमा नभएर पनि, म तपाईँसँग कन्ट्याक्टमा भएर पनि हुनसक्छ कि म तपाईँको बारेमा धेरै थाहा छ भनेर।
मेरो मलाई चिनेर पनि होला तपाईँलाई नीशा नीशा त्यस्तो लागेको होइन, तर अरूको पनि आइरहेको हुन्छ।
यस्तो कुराहरू त भयो धेरै। अब रोमान्सको कुरा गरौँ होइन, तपाईँले अहिलेसम्म जतिवटा एक्टरहरूसँग रोमान्स गर्नुभयो नि, कोसँग चाहिँ सबभन्दा राम्रो तपाईँलाई फिल भयो, केमिस्ट्री राम्रो देखेको छ भन्ने?
This is a very tough question. Diya Maske
Diya Maske
मेरो को एक्टर थियो सुनगामामा अनि हो त, हाम्रो केमिस्ट्री एकदम राम्रो निस्किएको थियो।
दुई सँगै रोमान्स गर्नुभयो त?
डुएट सङ थिएन तर डुएट धेरै कुराहरू थिए।
कस्तो कुराहरू?
ल मुभी हेर्नु भएको छैन, युट्युबमा हेर्नु, युट्युबमा सुनगामा चाहिँ हेर्नु अनि थाहा पाउनुहुनेछ।
ओके। अनि रोमियो, हजुरको म्यारेज पछि फर्स्ट मुभी रिलिज हुँदैछ, हाम्रो भेषवाका सरको रियाक्सन चाहिँ के छ यसमा?
उहाँको रियाक्सन केही छैन,
केही छैन, उहाँ जस्ता जस्तै है, जेसुकै होस् मतलब
जस्ताको जस्तै होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अभियसली आफ्नो पार्टनरको प्रोजेक्ट राम्रै होस् जस्तो लाग्छ होइन। उहाँलाई चाहिँ हामी साथी जस्तो छौँ कि, अनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। अब अहिले पनि मुभी राम्रै होस् लाग्छ उहाँलाई मेरो, अनि मलाई पनि उहाँको म्याच राम्रै होस् जस्तो लाग्छ होइन। हामी एकअर्काको ठुलो शुभचिन्तकहरू पनि हौँ, त्यही हिसाबले उहाँको रियाक्सन चाहिँ त्यतिमै सीमित छ।
अघि मैले तपाईँसँग एक्लै बसेर कुरा गर्दाखेरि तपाईँले भन्नुभएको थियो बिहे भएको फिलै भएको छैन क्या, होइन? त्यो चाहिँ खास के हो त? बिहे गरिसकेपछि नि बिहे भएको फिल भएको छैन भनेको चाहिँ कुरै बुझेन क्या मैले, क्लियर गर्नु।
त्यो भनेको बिहाको लड्डु खाएर नपस्ताएको हो,
ओके, पस्ताउनु भएको छैन भने।
खाए नि पस्ताउने, नखाए नपस्ताउने भन्छ नि होइन। त्यो भनेको एउटा सुखमय पारिवारिक जीवनमा भएको हो, किनकि पहिला साथी जस्तो अहिले पनि साथी जस्तै छौँ हामी।
होइन, एउटा कुरा म भेषवाका सरको एप्रिसिएट के गर्छु भने तपाईँको बिहे पछि नै तुरुन्तै एउटा कन्ट्रोभर्सियल न्युज आएको थियो, त्यो चिजले उहाँले एकदमै अन्डरस्ट्यान्डिङ तरिकाले तपाईँसँग हुन्छ नि, अब भित्र तपाईँको के कुरो होला मलाई थाहा, बाहिर चाहिँ केही पनि रियाक्सन आएन, which is I appreciate his nature क्या। I love
हो। अनि न्युज पनि यस्तो आएको थियो कि मलाई एकजना सभासदज्यूले, दावा स्टिभन शेर्पाले गाडी र अपार्टमेन्ट दिनुभएको थियो भनेर।
त्यो जुन गाडी तपाईँ सुटिङमा आउनुहुन्थ्यो त्यही गाडीको कुरो हो यो?
होइन होइन, अर्को गाडी रहेछ कि, ब्रान्ड पनि थियो
त्यो गाडी पनि चढ्नुहुन्न त। म त अस्ति नै तपाईँ अरू गाडी, तपाईँ कार साँच्चीकै फिर्ता गर्नुभयो भनेर मैले सोधेको थिएँ तपाईँलाई।
है। मैले साँच्चीकै नै दावालाई कार फिर्ता गरेँ कि क्या हो, यो अर्को न्युज बनाउन मिल्छ।
कलर चेन्ज छ, कार चेन्ज छ, कम्पनी चेन्ज छ, सुटिङमा आउँदा अर्कै, डबिङमा आउँदा अर्कै थियो, किनकि बिहेपछि तपाईँ डबिङमा आउनुभएको थियो होइन?
यसमा राज के छ, के छ, के छ?
के छ त त्यो कार चाहिँ के चेन्ज गर्नुभयो कि?
यो मेरो हस्बेन्डको कार हो।
ए भनेपछि तपाईँले गिफ्ट आएको कार चाहिँ फिर्तै दिनुभयो हो त?
मैले गिफ्ट आएको कार पनि फिर्ता दिएँ दावाजीलाई। अनि मैले त्यो अपार्टमेन्टमा पनि खासै मन परेन कि बस्न, अनि मैले अपार्टमेन्ट पनि फिर्ता दिएँ। मैले दावाजीलाई राम्ररी सम्झाएँ, हेर बाबु
यति महँगो महँगो कुरा चाहिँ गिफ्ट नगर्नु,
नगर्नु, कहिले कसैलाई पनि नगर्नु, फेरि अर्कोसँग बिहा गरिदिन्छ अनि चुर्लुम्म, गाडी पनि गन, अपार्टमेन्ट पनि गन।
तपाईँ चाहिँ इमान्दारीपूर्वक फिर्तै गर्नुभयो हो त?
म इमान्दारीपूर्वक नै मैले चाहिँ उहाँलाई हेर्नुहोस् होइन,
होइन, खासमा यथार्थ कुरा चाहिँ के हो त्यो भन्नु।
खासमा बिचरा दावाजी is a very good friend होइन, अनि उहाँ चाहिँ माउन्टेनियर हो, उहाँ जिन्दगी कहिले सभासद पनि हुनुभएको छैन बिचरा, पोलिटिक्समा लाग्ने पनि सोच्नु भएको छैन होला।
So that is also one of mistake छ भयो क्या नि, उहाँलाई सभासद भन्नु नै मिस्टेक हो। ओके,
र यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ एकदमै सुनियोजित आक्रमणै थियो कि, किनकि
होइन, यसबाट तपाईँको हुन्छ नि कोही नर्मल मान्छे भएको, कोही अरू मान्छे भएको, नबुझ्ने मान्छे भएको भए डिभोर्स पनि हुनसक्थ्यो होला, लाइफ बिग्रिन सक्थ्यो होला होइन, which is really not good. त्यो चाहिँ गर्नु हुँदैन जस्तो लाग्थ्यो मलाई, जब कि यो फेकै रहेछ मेरो ख्यालमा यो न्युज चाहिँ। इन अदर वर्ड्स यो सिधै कुरा हो कि यो चाहिँ इन अदर वर्ड्स उहाँहरूले भन्न खोजेको चाहिँ यो नीशा अधिकारी रखेल थियो कसैको भनेको हो कि होइन त। अपार्टमेन्ट दिएर राख्छ कसैलाई, गाडी दिएर राख्छ, and she gets married to someone else, त्यसको डिनोसन के हुन्छ नेपालमा? That was really bad, I was not happy to see that seriously हुन्छ नि।
अब यहाँलाई के लाग्छ, फेसबुक मात्र होइन, मैले ट्विटर इन्स्टाग्राम सबैमा स्टेटस लेख्नु पर्छ कि थिएन?
होइन, म कट्टै हान्नु पर्थ्यो।
हो, यो चाहिँ एकदमै भ्रामिक खबर थियो होइन, यो चाहिँ एकदमै सुनियोजित पर्सनल
यसको बारेमा फर्स्ट टाइम बोल्दै हुनुहुन्छ आज कि योभन्दा अगाडि पनि बोली स्पष्टीकरण दिइसक्नु भएको छ?
यस्तो स्पष्टीकरण मैले फर्स्ट टाइमै दिएँ।
फर्स्ट टाइम, सो प्लिज खुलेर भन्नुहोस् यसको बारेमा।
त्यो एकदमै भ्रामक समाचार थियो र मलाई एकदमै नै दुःख, किनकि मैले 10 वर्षको करियरमा म फर्स्ट टाइम एकदमै हर्ट भएको। साँच्चीकै नै हाम्रो जर्नलिजममा चाहिँ फिल्मी पत्रकारिता यतिसम्म गिरिसक्यो, अलिकति मानवता पनि छैन, कसैको पनि घरमा छोरी छैन, बहिनी छैन, जसको बिहा भएको छैन हुन्छ नि, त्यस्तो फिल भएको चाहिँ म यस्तो चित्त दुखेको थियो। अनि मेरो त्यो अग्रेसन र रिस आएको पनि त्यो चित्त दुखाइबाट हो कि, किनकि मैले चाहिँ यो कहिले पनि आशा गरेको थिइनँ यो हदसम्म चाहिँ बिहाको भोलिपल्ट। अनि फेरि कसरी भने यहाँलाई निलुजीको डिमाइस थाहा छ नि,
होइन, के अरे?
निलुजीको डिमाइस भएको थियो नि, उहाँले कुरा बुझ्नु।
That was another tragedy हुन्छ नि यो तपाईँको बिहेको
सो त्यो ब्याक टु ब्याक ट्रेजेडीमा मैले एउटा कुरा नबुझेको चाहिँ निलुजीको अन्तिम संस्कार, मेरो दिदी जस्तो मान्छे हो क्या होइन, अन्तिम संस्कार भइरहेको बेलाको footage
footage. Yeah, that was really bad seriously.
Can you imagine? त्यही हो क्या नर्क भने मेरो लागि। मेरो लागि if someone does that, यो हामी स्वर्ग नर्कको कुरै गर्नु पर्दैन, मेरो लागि म नर्कबाट गुज्रा हो क्या त्यतिखेर होइन। यस्तो चित्त दुखेको थियो मलाई। अनि मैले यो अब फर्स्ट टाइम भन्छु है, मैले त्यो युट्युब च्यानलहरू जुन युट्युब च्यानलले मेरो त्यो न्युज अझै पनि छन्, अहिले पनि यहाँले हेर्न सक्नुहुन्छ त्यो न्युज, के अरे निशाको पूर्व प्रेमीले गाडी मागेर निशा तनावमा भनेर त्यो न्युज अझै पनि युट्युबमा छ होइन। मैले त्यो च्यानलहरूलाई सस्पेन्ड गरिदिनु लागेको थिएँ, मेरो मिटिङ पनि भइसकेको थियो र युट्युबले यो कुरा एकदमै सिरियसली लिन्छ, यहाँहरूलाई पनि थाहा छ होइन। मैले मेरो घरमा मेरो पेरेन्ट्सलाई भनेको थिएँ कि ल अब म यो च्यानलहरू चाहिँ सस्पेन्ड गरिदिन्छु, म यसरी चाहिँ नेपालमा बस्नु सकिँदैन नि, कसरी सकिन्छ होइन, एउटा केटी मान्छे भएर मेरो सासूलाई कस्तो लाग्यो होला होइन। अनि भनेर भन्दाखेरि चाहिँ
एकजना त हस्बेन्ड त अन्डरस्ट्यान्डिङ छ, त्यसको सँगसँगै उहाँको त अर्को परिवारबाट पनि छन्, लाइक मम ड्याड होला, को को होला तिनीहरू छन्।
मेरो रिलेसन हेर्नु न, म सडनली कसैको बुहारी थिएँ, देउरानी थिएँ, भाउजू थिएँ, आन्टी थिएँ, हुन्छ नि
बट यो हुन्छ नि ब्रेभली यसलाई चाहिँ मेन्टेन गर्नु which is really nice होइन।
होइन। अनि मैले त्यो युट्युब च्यानलहरू म सस्पेन्ड गरिदिन्छु भन्दाखेरि यो चाहिँ मलाई मिडियामा आओस् यो कुरा, मेरो मम्मीले नगर भनिसकेको हो क्या मलाई। मेरो मम्मीले त्यस्तै त्यो हदसम्म चाहिँ नजाऊ छोरी, छोडिदेऊ, त्यो जे छ हुन देऊ, त्यो आर्काइभमै बसोस् होइन, तर तिमीले त्यो हदसम्म चाहिँ नगर, एकचोटि एक राउन्ड तिमीले जे जे गर्नु छ आफूलाई चित्त बुझ्ने गरिसक्यो, त्यो नगर भनेर मेरो मम्मीले उल्टो मलाई सम्झाइछ हो कि होइन। अब इमेजिन के कस्तो भयो अहिले पनि त्यो एकदम म इमोसनल हुन्छ यो कुरा गर्दा। अब यसरी मैले इमोसनली हो स्पष्टीकरण दिएको छैन, तर यस्तो कुराको पनि स्पष्टीकरण दिइरहनु पनि जरुरी हो र भने कि हामी कस्तो ठाउँमा बसिरहेछौँ जस्तो लाग्ने क्या होइन।
तर एकदमै राम्रो तरिकाले ह्यान्डल गर्नुभयो तपाईँले यो कुरामा। तपाईँ अहिले अलिकति इमोसनल पनि भन्नुभयो जस्तो लाग्यो। It's not face exactly.
Honeymoon अगाडि हनीमुन जान पाएको छैन, अर्काको कार र अपार्टमेन्टको कुरा निस्किन्छ।
अनि मैले तपाईँलाई डबिङको लागि बोलाउँदा तपाईँ हनीमुनमा हुनुहुन्थ्यो हेर्नु होइन? हो, मैले फोन गर्दा त म चाहिँ अब बाहिर जाँदैछु 10-15 दिनसम्मको लागि। I think बिहेको जस्ट फ्यु डेज पछि तपाईँ हनीमुन चाहिँ कहाँ थियो तपाईँको?
हनीमुन होइन, हामी आश्रममा गुरुजीको ब्लेसिङ लिन गएको थियो। हाम्रो श्रीमान चाहिँ हाम्रो संयुक्त श्रीमान शरद भेषाकरजी होइन, हुन त नेसनकै हो उहाँ होइन, तर भन्न चाहिँ मैले मात्र मेरो श्रीमान भन्न पाउँछु होइन, त्यसै सीमित हो। मैले मेरो श्रीमान चाहिँ आर्ट अफ लिभिङ श्री श्री रविशङ्करको फलोवर हुनुहुन्छ होइन। अनि उहाँको आश्रम उहाँ गुरुजी आउनु भएको थियो, अनि हामीले चाहिँ बिहापछि मैले रिम्पोचेसँग पनि ब्लेसिङ लिएँ, अनि म अलिकति बुद्धिज्मतिर इन्क्लाइन्ड पनि छु होइन। अनि उहाँले चाहिँ श्री श्रीसँग गएर ब्लेसिङ लियौँ भनेर हामी यस्तो नर्मली गुरुहरूको ठाउँ गइरहेको हुन्छ, ओशो पनि गइरहेको हुन्छौँ होइन। अनि त्यो जुन त्यो एनर्जी आउँछ नि, एनर्जी ब्लेसिङ, त्यो चाहे जुनसुकै रिलिजनको होस्, गुरुले यसो टाउकोमा हात राखिदिएपछि चाहिँ मन आनन्द लाग्छ।
भनेपछि अब म के भन्छु भने निशाजी दुःख दिनुहुन्न अबदेखि अरूहरूलाई कहाँबाट आएको
खारेज खारेज भयो सबै सम्बन्ध, कागजपत्र खारेज।
होइन, मबाट भने होइन कि अरू अरू जुन जो जो मान्छेहरूले तपाईँलाई त्यस्तो भन्छ नि त्यसको लागि चाहिँ। अनि अर्को हाम्रो जर्नलिस्ट साथीहरू पनि अबदेखि प्लिज उहाँको बारेमा त जे पाए त्यही नलेखिदिनुहोस्, म पनि रिक्वेस्ट गर्छु होइन। अनि तपाईँ चाहिँ टाइममा गइदिनुहोस् न त सुटिङमा, अरूको टाइम किन होइन, सिम्पल छ त।
Thank you so much. ल we have a deal, म टाइममा सुटिङमा जान्छु अनि जर्नलिस्ट मित्रहरूले मेरो बारेमा केही नराम्रो लेख्नु हुँदैन, हसनजीले भन्नुभयो।
अनि उहाँलाई अपकमिङ मुभी उहाँले बनाएको मुभीलाई पनि सपोर्ट गरिदिनुहोस् प्लिज। जानाकुटीको कुरा गरेँ मैले।
हस्, thank you so much. र फर्स्ट टाइम कुनै पनि को एक्टरले मलाई यस्तो एक्सप्लेन गर्न लगाएको है कुरा, एकदम भाव विह्वल बनाएर। Thank you so much. र अनलाइन खबरलाई पनि thank you.
यो कुरा मलाई Personally सोध्नु मन थियो तपाईँसँग होइन, तर आज के भयो भने पर्सनली भन्दा नि सबैले थाहा पाओस् कि नीशा अधिकारीको पनि फिलिङ्स छ, she is also human right.
है सोचा जस्तो।
घरिघरि एट्याक गर्नु चाहिँ हुँदैन क्या, बिचरा ऊ पनि त मान्छे हो। त्यो
हस्, thank you so much हसनजी, र all the best for Romeo. र एकचोटि हेर्नु होला, म आज कलेज टुर गएको थिएँ र कलेज टुरको स्टुडेन्ट्सहरूले मैले भनि नै हालेँ, उहाँले रोमियोको डायलग कण्ठ थियो, निशा दिदी तपाईँको फिल्म आउँदैछ रोमियो लभ स्टोरी कति पछि भनेर भन्नुभएको थियो होइन। सो do watch Romeo. यहाँले हेरि नै हाल्नुभयो हामीसँगको अन्तरकुन्तर, एकदमै धेरै नै अन्तरकुन्तर कुराकानी होइन, र
प्रेम झगडा सबैको इमोसनदेखि लिएर सबै तपाईँको नि भावुक हुनुभयो आज, या
यहाँले भावुक बनाइदिनु भयो। र यस्तै हिट कुराकानी हेर्नको लागि tune in to this channel. एकदमै हिट छ, जे हिट छ यो
त्यही फिट छ। सब्सक्राइब पनि गरिदिनु होला, सब्सक्राइब कति तल हुन्छ लिङ्क, त्यहाँ गएर अनि बेलको बटन दबायो भने फर्स्टमा आउँछ यो जुन जुन भिडियो यहाँ चाहिँ अपलोड हुन्छ बेल।
कसरी बेलको बटन दबाउने,
अनि कार्तिक 24 गते रोमियो
त्यो पनि सब्सक्राइब गर्न मिल्छ।
हलमा गएर।
कार्तिक 24 गते रोमियो।
धन्यवाद।
Thank you.